घर पो आइपुग्छ। ए बुढीहरू, बुढीहरू, ए बुढीहरू।
होइन के पारा हो यस्तो यो?
आयो त पोइ सम्हाल अब।
बिग्रे चाहिँ मैले सम्हाल्नु पर्ने, सबले चाहिँ तैँले गर्नु पर्ने। आएर सम्हाल, तेरो पनि पोइ हो नि,
सम्हाल सम्हाल, तेरो पोइ होइन?
मेरो पोइ हो। म ऐसा राख्छु बेलुकादेखि भने हेर्नुहोस्, लैजा तानेर, यहाँ पसारो नबना।
तिनची पो भन्छु भन्छु के भएको होला? तिनची भन्छु।
के भएको बुढो? उठ्नु। के भएको यस्तो बेजेती खाएर रक्सी खाएर आएको हेर।
के को बेइज्जती? के को बेइज्जती? के को बेइज्जती?
कति घिच्न सकेको कुकुरको मुत पनि कति घिचेको।
कोसँग बोलेको? कोसँग बोलेको?
आफ्नै बुढोसँग बोलेको नि। कति खाएको यस्तो रक्सी, यसरी कति खाएको
के बोलेको?
तिम्रो यो बोलेको।
के गर्न खोजेको?
दुईटी सोहनी ल्याएर घर रमाएर बस्छु भनेर खुसी भएर बस्छु भनेर ल्याए होइन। अनि यस्तो के हो यो पारा, यस्तो यो जोगी जस्तो भएर अहिले
औ कान्छी,
को कान्छी? कसको कान्छी?
यो खुट्टा यता गर्नु के ढिलो हिलो हो, सिधा भएर बस्नु। यो अडिन नसक्ने र किन घिचेर हो, के किन घिचेर आएको हो यसरी?
अनि किन झाँझाझुल गऱ्यो भने?
कति रक्सी खाएको यसरी अडिनै आफ्नो जिउै सम्हाल्न नसक्ने कि त के होइन।
तकिया ल्याइँदैन यहाँ।
अहिले चड्कन लगाइदिन्छु मैले। कति सताउन सके सताउन पनि
यसको त अनुहार पनि हेर्दैन म त।
नहेर न त, तिमीलाई कसले हेर? जाऊ तिम्रो कान्छीबाट, कान्छी स्वास्नीलाई लिएर जाऊ।
ओइ तैँले सुन्नस्?
सुनिन, तिम्रो जेठी बुढीले भनेको सुनेकै छौ नि।
यहाँ आइज न।
आउँदिन म।
लाज नआएको उसले त बिग्रिँदा त कहाँ हेर्छ तिम्रो कान्छीले?
ओइ
मैले हो नि जति दुःख परे पनि जति जे गरे पनि सम्हाल्ने त, त्यसले हेर्छ।
तैँले मलाई जे पनि म गर्छु भनेर भनेको होइनस्?
मैले कहिले भने जे पनि गर्छु भनेर?
अनि तैँले हिजो अस्ति मसँग भनेर बिर्सिस्?
के भनेर ल्याउनु भएको थियो मलाई?
अलि ओर आइज न, अलि ओर आइज न,
टालेर बस, ओरै आएर
आइज न यता, अलि सहयोग गर्नु, सहयोग गर।
है रक्सी गनाएर छि,
त्यो म त गनाएको छुइनँ नि।
मन परेर आएको कोही त बासा होला नि, किन बनाउँछ रक्सी?
ठुस्स रक्सी चाहिँ किन खाएर आउनुभएको?
यहाँ सुन्न, यहाँ सुन्न, यहाँ सुन्न,
बासा आएको होला नि।
छुने होइन है मलाई।
यहाँ बस्न, यहाँ आइज त
बस्दिनँ म त,
एउटा सल्लाह गरौँ न।
म बस्दिनँ।
यहाँ
किन बस्ने म? म उभिएरै सुन्छु नि, भन न।
तेरो यही बानी देखेर मैले यसलाई ल्याएको। मलाई शान्ति दिएको भए, मलाई खुसी भएको भए म यसलाई ल्याउँथेँ, ल्याउँथेँ।
त्यही त, अब त खुसी भए होला न त, यो खुसीले हर्षले खाएर हिँड्ने होला होइन यसरी?
के
कुकुरको जस्तो भइसक्यो हालत, अझ म खुसीले हर्ष भएको भएर
किन रक्सी खानुभएको? किन?
हेर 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 बोलेको, हेर बोलेको।
ल शरम पनि छैन अझ।
तेरो म को हो?
कोही पनि होइनौ, होइन कोही थियो अब रहेनौ।
होइन होइन?
अब तिम्रै कान्छीसँग बस, त्यहीलाई नै गुनासो पोखा, के के गर्ने भने त्यहीले गर्छ, मैले त सक्दिनँ अबदेखि।
आइज आइज, देखिस् यसका कुरा सुनिस्? म सधैँ जाँड खान्थेँ, यसले गर्दा मलाई जाँड खाने बनाएको, यसले तनाव दिएर मैले यहाँ बस्नु।
मैले गर्दा खाएको हो कि तिम्रो कान्छीले? मसा छँदा तिमीले घिचेको थियौ रक्सी यसरी, मसा छँदा खाएका थियौ यसरी रक्सी। जब तपाईँले यो कान्छी चोथाले लिएर आयो नि, तपाईँ पनि के भन्ने यस्तो यस्तो सुँगुरलाई, यस्तो सुँगुरलाई सुँगुरको खोरा हालेर ढकानी लाउने जस्तो बेहोरा छ।
चुप।
मलाई चोथाले भनेकी छिस्? यत्रो सुनिराखेको छु आएदेखि कराएको कराएकै छिस्।
लिएर जा है, तेरो पहिला लिएर जा, खुरुक्क भित्र लिएर जा र थुनेर राख, कहाँ राख्ने हो? यहाँ मेरो अगाडि, यहाँ मेरो पिँढीमा यसरी रमिता नदेखा।
रक्सी खाने बेला खाने अनि अहिले चुप चुप भन्ने के साला?
तैँले हात हाल्ने म को? तँलाई मन परेर ल्याएको स्वास्नी त्यसो सरी भन्।
के को सरी भन्ने?
बुढाले त्यसो गर्छन्?
किन रक्सी खानुभएको त?
बुढाले त्यो मलाई टेन्सन this त दुइटैबाट साला। त्यसै खान्छु रक्सी म।
मर नगर, पासो लाएर बरु भन्नु टेन्सन भए रक्सी खाएर,
तँ मर, तँ मर, मेरा घरमा बसेर रजाइ गर्ने त मेरो घरमा बसेर रजाइ गर्ने त मर भन्ने मलाई।
रक्सी खाएर चाहिँ टेन्सन हरायो। कहाँ जाने त नबसे, यही घर राख्ने भनेर लिएर आएन, एउटैले भएन भनेर अझ दुइटी दुइटी ल्याउ न।
बेकुफाइमै अर्की ल्याउँछु, अझै ल्याउँछु।
तिम्रो हालत न योभन्दा नि अझै उतेर कुकुरको जस्तो हुन्छ।
अघि भर्खर भर्खर तिनटी भन्थ्यो, पक भोलि ल्याउँछु।
लिएर आउने, कसरी लिएर आउँछौ?
यति राम्री छ मेरो दिलमा बसेको।
तिमी धरी यो तिम्रो धरी कुकुरको हालत होइन्छ, सबै यहाँ मेरो नाममा छ, के खुवाउन ल्याउँछौ?
तैँले मारिदिउँ। हेप्छेस् हेप्छेस्, हात हाल्ने मलाई।
म मान्छे बोलाउनु जाम जाम,
जा जा, यहाँ तेरो को हजुरबाउ छ यहाँ तेरो? यो मेरो गाउँ हो, मैले ल्याएको तँलाई। यी तेरो मान्छे, तेरो यहाँ को छ?
तिम्रो चाहिँ को हो?
मेरो यो कसो घर?
यहाँ घर तिम्रो होला, तर मान र इज्जत त मलाई गर्छन् नि।
तेरो यो बाउले दिएको दाइजो हो यो। मेरो
तिमीले त के इज्जत राखेको यो गाउँ समाजमा र?
यसलाई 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 खेद्दे, यसलाई ला तेरो दिदी
के इज्जत राखेको तिमीले? अहिले मैले चाहेँ भने तिमीहरू दुईजनालाई नै बहुमुद्दाको केस हालिदिन्छु।
त मैले भने मान्छे, त मैले भने मान्छे मान्दिनँ।
यता सुन, के चाहिँ के खोज्यौ भन न।
मारिदिउँ, मारिहाल।
अहिले डराउँछ भने सोचे होला, दुईजनालाई अहिले चाहे भने छिमेकी बोलाएर लिएर आएर बहुमुद्दामा हालिदिन्छु केस। मैले के सोचेको छौ?
इस
इस नभन, नलर पर, नलर पर, उता जाऊ तिमी, तिम्रो कान्छी बुढी लिएर जाऊ।
इस,
यहाँ मेरो दैलो आएर मेरो पिँढीमा बस्दिनँ बस।
यसलाई निकाल्न, ओइ यसलाई निकाल्न, यसलाई।
खुर्को जाऊ तिम्रो कान्छी बुढीबाट। काहीँ नभएको
तर म मात्रै राज गरौँ क्या यहाँ, निकाल यसलाई।
होइन, अर्को तिनटी ल्याउँछु भने नि त।
गएर न, गएर राज गरेर जाऊ।
तैँले माया गर्नेस् भनेदेखि भर्खर तिनटी ल्याउँछु, ल्याउँछु। मलाई चाहियो नि,
ए हो,
डराउँछु भनेको होला,
मलाई शान्ति चाहियो नि।
थोप्रा थोप्रा खा, राम्रो ल्याउ न लाई।
डराउँदिनँ म, मरे पनि डराउँदिनँ।
ए त के देखेर आएकी, त के देखेर आएकी?
मलाई के भनेर ल्याएको त नि?
मेरो हो त हो, मलाई शान्ति दिए भनेर ल्याएको, मलाई शान्ति चाहियो, शान्ति
के भनेर ल्याएको मलाई? शान्ति सबै काम तेरो दिदीले गर्छ त रानी जस्तो भएर बस्ने खाने।
गर्छ, गर्छ नि यो। यो अर्को नोकर हो, यो नोकर हो
नोकर हो कि के हो त तिम्रो? अहिले पड्काइदिन्छ गला सल अहिले।
त नोकर हो। तैँले माया गरिस् भने त पनि नोकर हो। अर्की आउँछ यहाँ, अर्की आउँछ यहाँ।
आउँछु।
मेरो दिल के हेरौँ नि, अझै ल्याउँथेँ म, अझै।
यसलाई त म त खुकुरी पाए पनि यहाँ छिनाइदिन्थेँ मैले त।
ल ल ल, ल्याउन गइहाल्नु ल।
खुकुरी खुकुरी चाहियो, खुकुरी ल्याइदिउँ,
अहिले मैले त्यो घोक्राले त्यहाँ देखाऊ नि, त्यो कस्तो छ त्यहाँ तल तल देखाऊ, आँखा देखाइ देखाएनौ त्यहाँ तल, त्यहाँ आँखा किन बस्ने तिमीसँग?
ल्याइदिउँ, ल्याइदिउँ। ल यहाँ, यहाँ बस, यहाँ बस, सल्लाह छ।
तिमीसँग बस्नै परेन मलाई।
मैले सुन्ने फेरि, सुन्ने, मैले खाएको हो जाँड, मलाई जाँडले खाएको छैन नि।
त्यहाँ गडेर नि अहिले सुँगुरको जस्तो थुतुनो दलिदिन्छु मैले। यहाँ अम्लो नठडाउ, अम्लो नठडाउ। यहाँ
है कान्छी, तँ यो दिदी यस्तै घामट नभने मैले भनेको छु तँलाई। मैले तेरो दिदीले हेला गरेर मन, ए सुन्न, मन पराएर ल्याएको, मैले मन पराएर ल्याएको, बुझिस्?
डराउँछु भनेका होला तिमीहरू लोग्ने र सहनीले। म त यो घरमा बाजा बजाएर झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गरेर पठाएको हो मलाई यहाँ।
मैले जाँड खायो भनेर मलाई हेला नगर, मलाई जाँडले खाएको छैन, बुझिस्?
त्यसै आएको हो म।
यहाँ आइज, अझै पनि सल्लाह गर्छु तँलाई म।
गर्न परेन सल्लाह, कसैको सल्लाह मानेर कसैको सल्लाहमा बस्ने मान्छे होइन म।
आइज न आइज।
किन आउने म? म आउँदै आउँदिनँ,
यो किन यसरी बौला कि
आउँदै आउँदिनँ म।
तँ त्यहाँ पनि नबस, लात्ताले हान्नु तँलाई। यहाँ आइज, यो मेरो घरको ढोका हो, तेरो दाइ ल्याएको यो।
यहाँ भन न लत्ताले अहिले मैले के गर्छु? अँ ऊ जाऊ उता, तिम्रो उता जाऊ, त्यहाँ जाऊ उता, तिम्रो सोहनी लिएर उता जाऊ।
कति बोल्न सकेको,
यहाँ
यहाँ आइज
कति बोल्न सकेको।
यहाँ अगाडि मेरो दैलो अगाडि ढोका अगाडि बसेर कराउँदै नगर, उता जाऊ।
भनेको, यहाँ आइज।
आउँदिनँ म यस्तो जोडेछ, यस्तो जोडे कोही उता जाऊ।
मैले मेरा बाबुआमाले माया बिहा गरेर स्वास्नी होस्, त आइज, आइज भनेको।
म आउँदै आउँदिनँ, जाऊ। आउँदिनँ भनिसकेको मर्दिउँ कि मर्दिउँ कि जान्छ उता?
ए कान्छी,
मारिदिउँ कि? यहाँ बिजोग देखाउँछौ, बिजोग देखाउँछौ यहाँ?
यसलाई त सुन, देखिस् मलाई कति माया गर्, तँलाई किन ल्याएर थाहा पाइस्? यसै गर्छु सधैँ मलाई, त्यही भएर खप्न नसकेर अत्याचार भएर ल्याएको मैले।
तिमीलाई माया, मेरो माया त नगर्छ रे।
तैँले माया गर्छ गर्दैन भन्।
रक्सी खाएर आएपछि कसरी माया गर्नु त?
मलाई रक्सी खानी बाध्यता बनाइस् क्या तेरो दिदी बहिनीले।
अब म आएपछि चाहिँ किन खानु पर्छ रक्सी?
अनि यसले मलाई किन यसो गरे कि? तँ यसलाई ठिक पार्न त। हँ?
मेरो स्वास्नी होइन मैले ठिक पार्ने, तपाईँको तपाईँ ठिक पार्नु न।
स्वास्नी सुन्न, स्वास्नी त मेरो हो, प्यारी स्वास्नी त अहिले तँ भइस् नि त। यसले मलाई माया नगर मुन्न परेर मैले तँलाई ल्याएको हो नि त। तँ माया गर्न सक्दिनस्?
गर्छु।
अनि यसले किन यसो गरेको मलाई? हातपात गर्न मिल्छ मलाई? मेरो बाबाले।
हातपात होइन, मैले के के गर्छु गर्छु, तिमीहरू लोग्ने सक्नेलाई के के गर्छु त मैले देखाउनै बाँकी छ के, देखाउनै बाँकी छ।
तँ यहाँ आइज, तँ यहाँ आइज भनेको, यहाँ
यो त
ए आइज न, आइज,
आइज भनेको,
सुरुवात मात्रै हो, भर्खर सुरु गरेको छु मैले।
यहाँ आइज।
यहाँ आइज,
यहाँ मलाई नजो त्यहीँ बसेर बोला, मैले सुनिरहेको छु।
यहाँ आइज,
तिम्रो जस्तो बहिरो भएन मेरो कान, उता जाऊ।
तँ नजिक आइज, आइज भनेको।
अहिले मैले मन टाढो त हिलोमा गाडिदिन्छु नि फेरि। यहाँ मलाई छिनी काम गर्ने होइन,
हे प्रभु, यो घरमा सधैँको रनाका के को हो के यस्तो?
यसलाई छोपेर यहाँ ल्याए त, एउटा सल्लाह, एउटा छोपेर यसलाई यहाँ ल्याए त म सल्लाह गर्छु।
गाउँले देख्दा नि के भन्छ होला?
जा जा यताबाट जा।
तपाईँको बुढी हो, तपाईँ नै ल्याउनु, म त ल्याउँदिनँ।
यो मेरी बुढी होइन, मेरी बुढी तँ होस्,
होइन।
जेठी बुढी हो नि।
छोड्दैन अब त्यो कुरा सक्यो।
अब मलाई अरू कुरो थाहा छैन। आधा सम्पत्ति मेरो नाममा गर्ने,
अनि सबै तेरो नाममा गर्छु,
अन्त त्यसको नाममा छ अरे त
यहाँ त दुई बेला
त्यसलाई लगाइदिन्छु
सम्पत्ति त।
काटेर भाग भाग लाउँछु मैले
म।
नै त्यसको नाममा सम्पत्ति छ अरे त।
सम्पत्ति, कसरी नाममा पार्दो रहेछौ?
त्यसले जे भन्यो त्यही हुन्छ। यो मेरो अधिकारको मेरो घर हो यो।
अनि त मलाई बिहे गरेर ल्याइसकेपछि त मलाई के अरे बिहा दर्ता पनि छैन त।
तँ चुप्प लाग्न, तेरो एकलौटी लोग्ने हो म,
मैले
एकलौटी लोग्ने,
एकलौटी लोग्ने।
दिएँ भने त पाउने हो नि यसले, मैले नदिए कहाँदेखि
अनि त्यो चाहिँ को हो त?
यसको यसले माया गरेको भएदेखि सुन्न, तँलाई म ल्याउँथेँ, तँलाई ल्याउने बनाकी यसले हो, यो राक्षसले हो, यो राक्षस हो।
पाउँछ यसले? मैले दिए पाउने होइन। सबै कुरो यहाँ मेरो मुठीमा छ।
मलाई दुःख परेको बेलामा लोग्नेलाई माया गर्ने तेरो मुठीमा
तिमीहरूले भेटाउन त मलाई त बेहोस पार्नुपर्छ, नत्र सबै मेरो हातमा छ। कसरी लर दिँदो रहेछौ तिम्रो कान्छीलाई, लो देऊ त। यी भेट्लौ तिमीले भेट्छौ।
मारिदिन्छु।
लो हान त, लो हान त, मलाई लात्तले हानेर देखाउ त लो मलाई। तिमीलाई नि होइन यहाँ नचाउने अझै पनि मसँग तागत छ, डराउने खालको नसोच मलाई आउँछ।
यहाँ आइज,
त्यस्तो डराउने खालको सोचे होला हौ। अधिकार पुरा अधिकार लिएर बसेको छु, डराएर त्यस्तो लुतुक्क भएर बस्ने मान्छे होइन म।
यहाँ आइज न भनेको। ए राक्षस नि, यहाँ आइज न, यहाँ
यति कुरा याद गर। तिम्रो सोख्ने होइन भने म किन आउने तिमीसँग? आउँदिनँ म, मरे पनि आउँदिनँ।
एकछिन आइज,
खुरुक्क तिम्रो सोख्नेसँग बस।
एकछिन एउटा
मलाई यहाँ छुने पनि अधिकार छैन, मैले भनिदिएकै छु।
सल्लाह गर्छु।
आउँदैन भने यता आउनु किन त नि?
मलाई यहाँ छुनै मिल्दैन।
उठेर एकदम फेरेस्ताले कुरा गर्नु।
मबाट पाउने अधिकार तिमीले खोसिसक्यौ सबै कुरो।
यहाँ पानी हालिदिउँ।
सुन्न, यहाँ सुन्न, पानी नहालिदिए मेरो बुढी, मेरो बुढी सुन्न, मेरो भगवान् भनेको त होस्। यसलाई एकताल यहाँ बोला न, एउटा सल्लाह गर्छु म यसलाई, एउटा सल्लाह गर्छु म।
काहीँ नभएको
हजुरले नमा नमा गर्दा त आएन भनेपछि मैले बोलाउँदा आउँছি।
जाँड खाएको बेला यस्तै हुन्छ भनेर सम्झान क्या त्यसलाई।
सम्पत्ति पाम्ला भनेर होला मलाई मार्नुपर्छ तिमीहरूले मेरो मसँग अगाडि सम्पत्ति लिन त।
तँलाई बिहा गर्ने बुढो उयो, म एउटा सल्लाह गर्छु क्या, भन्न बोला न बोला क्या यो बाउलाई नि।
मैले गएर दर्ता नगरी तिमीहरूले केही भेट्ने होइन।
ए आइज न, आइज आइज।
मलाई मार्न पर्छ सम्पत्ति मेरो हातबाट फुत्काउनलाई त।
बा बा बा,
त्यसै पाउँछौ सम्पत्ति मबाट?
ए मोर्लिस के मोर्लिस, समय आएपछि मोर्लिस।
तँ मर्न रहर नगर, यहाँ मर्न रहर नगर, तैँले मर्न पाउनेवाला छैनस्। यहाँ आइज, यहाँ आइज, यहाँ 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 मलाई तानेर यसले मलाई यस्तो गर्ने, यसले मलाई यस्तो।
म त भोलि मरेर गयो भने पनि सबै आगो लाएर जान्छु, आगो लाएर तिमीहरूलाई छोडेर जान्छु मैले।
बेउरै ताने जस्तो छ त रक्सी खाएर आउने।
तिमीले नि त्यसो भनेपछि मेरो अब फेरि चित्त कहाँ बस्छ क्या, म कसरी चित्त बुझाउँ क्या भने होइन, मैले भनिदिएको छु नि लास्ट चान्स मैले आजबाट फेरि मलाई यो भोलिबाट दोहोऱ्यायो भने म यहाँ आइज जेठी, यहाँ आइज, एउटा सल्लाह छ, यहाँ आइज,
अनि सुधार्नु पर्यो नि त हजुरले आफूलाई।
सल्लाह होइन तिमीले त हिँड्ने मरेर भागेर जान्छु।
यहाँ आइज भनेको
मरिरह होला छिरेको नभएको नभएको मरिरह चाहिँ।
राक्षस नि, यहाँ आइज, यहाँ आइज भनेको। दुईटा स्वास्नीको पोइ कुना
कहाँ हिँड्ने कि त?
कहाँ हिँड्ने नि, घर बस्न मन नलाएर निक्लेर हिँडेको नि,
किन हिँड्ने कि त?
खुसीले हिँडेको नि
ए राम्रै भएछ त खुसीले।
पोइको व्यवहार देखेर। त चाहिँ कहाँ हिँडे कि नि?
अब न लड्या त तेरो जडिया पोइ
पोइ त तेरो नि हो नि, सम्हालेर बस्छु। त्यो पोइ बिना म बस्दै बस्दिनँ, बाँच्दै बाँच्दिनँ भन्थिस् त, अहिले त फुत्त निक्लेर हिँडिस् त पोइले रक्सी खाएर आएपछि त।
भन्न त त्यही भनेकै थिएँ।
अब हेर, तँ छाड म छाड जति झगडा गरे पनि त्यस्तै हो। अब पोइ बिग्रेर आए त्यस्तो हालत छ। अब मेरो पोइ भनेर मैले माया गरुन्जेल मेरै थियो, तँलाई लिएर आयो तेरो भएन मेरो पनि भएन। अबदेखि अहिले अर्की लिएर आउँछु म, तिमीहरू दुइटाले माया गरेनौ भन्न थालेका छन्। अब तँ पनि उस्तै म पनि उस्तै, लास्टमा त दिदीबहिनी एउटै दिदीबहिनी हो। अब के गर्ने त्यो तेरो हातको कुरा, मिल्ने हो कि दिनरात यसरी झगडा गरेर बस्ने हो कि पोइलाई कसरी हुन्छ सुधारेर अब राम्रो बनाउने हो कि अर्को ल्याउन दिने हो?
तैँले मिलेर बस्ने भनेपछि मिलेर बस्छु नि त, के भयो त? सुधार्ने कोसिस गरौँला, यदि सुध्रेन भने घरैबाट लखडिदिउँला नि। त्यस्तो कोहीको के काम? हाम्रो दिदी बहिनीको जिन्दगी बर्बाद पारेको त त्यसैले हो।
अब हेर, लखट्न त कहाँ लखट्ने, जे भयो भने बालाखा मलाई त बिहा गरेर ल्याएको बुढी हो, तँ त हिजो आएकी। लखट्दिएर पनि कहाँ जाओस् त्यो बुढो, बुढेसकाल लगाइसक्यो, चिन्ता होला, पिर होला, बाह्र थोक सोचेको होला, मन सम्हाल्न नसकेर खाएको होला। अब हामी दुइटाले नै लखटिदिउँ, यो घरमा नबस भनौँ भने कहाँ जाओस् त्यो बुढो, जाने ठाउँ कहाँ छ र?
सुध्रिन त नसुध्रेपछि के अन्त दिदी, सधैँभरि
अब सुधार्ने अब जति सक्दो तैँले नि सके तैँले सुधार्ने, मैले सके मैले सुधार्ने।
लास्टमा अर्को ल्याउँछु भनेर धम्की दिन्छ।
त्यो त अब हाम्रो हातमा छ नि त। हामीले चाहिँ पोइलाई हाम्रो मुठीमा पार्न पर्यो, कसरी हुन्छ सुधार्न पर्यो, राम्रो गर्न पर्यो। तैँले नि गति छाडिस्, मैले नि गति छाडिदिएँ भने त ल्याइहाल्छ नि, अर्की ल्याउँछ, अर्कीबाट अर्की ल्याउँछ, कति ल्याउँछ कति ल्याउँछ नि झन् उसलाई छोडिदिने भने त। त्यही भएर हामीले नै गति छाड्न हुन्न। हेर, हामीले नै त्यो पोइलाई कसरी हुन्छ बुढोलाई जति सक्दो माया गरेर, लो बुढो अब जाँड रक्सी नखाऊ, अब हामी दुइटैले माया गर्छौँ तिमीलाई, झगडा पनि गर्दैनौँ, तिमीले राम्रो गर्यौ भने हामी यतिकै राम्रो हुन्छौँ, हामी त मिलिहाल्छौँ नि भनेर राम्रोसँग फकाएर सम्झाइ बुझाइ गरेर जाँड रक्सी अहिले भर्खरै छोड्न लाउनुपर्छ।
त्यही गर्नुपर्छ दिदी, अब तपाईँले भनेकै जस्तो गर्नुपर्छ।
बुझिस्?
किनभनेदेखि अब त पनि झगडा गर्ने, म पनि झगडा गर्ने, सायद टेन्सन पनि होला उहाँलाई।
टेन्सन हुँदैन त, टेन्सन माथि टेन्सन, बुढोलाई टेन्सन भएको छ, हामीलाई पनि टेन्सन भएको छ, देख्ने छिमेकीलाई त्यति लाजा मर्नु भएको छ, कसरी नि गाउँमा मुख देखाएर दिनकै झगडा गरेर। हिजोको दिनमा म एक्लै छँदाखेरि यहाँ बोली सुन्थेनन् कसैले, आज त आएदेखिको आजै झगडा, भोलि झगडा, दिनकै झगडा। देख्नेले पनि के हो आजकल त कान्छी लिएर आएर दिनकै झगडा, दिनकै चिल्ला करा सुन्छु भन्छन् गाउँका मान्छे।
अब नसुनाउने, अब
अनि के भन्ने मैले, कसरी ढाकछोप गर्नु, कति छोप्नु मैले?
कराएर झगडा गरेर होइन, अब मिलेरै बसौँ। त मिलेरै बस्ने भने मिलेरै बसौँ, नआउनु म पनि आइहालेँ। मेरो पनि मोती दिमाग बुद्धि भ्रष्ट भएको थियो मेरो पनि, त्यही भएर आएँ तेरो सौता हुन। अब जे जस्तो भयो भने दिदी बहिनी मिलेर सुधार्ने हो कि अब हाम्रो घर बनाएर बस्ने हो कि के गर्ने हो, तैँले मिलेर बसौँ, बुढालाई सुधारौँ भन्छस् भने मिलेरै बसौँ।
म त नमिलेको नसकेको कहाँ हो र? अब सौता त सौता, मेरो बहिनी नि आफ्नै बहिनी भए पनि सौता भनेको सौतै हुँदो रहेछ, सहन नसकिँदो रहेछ।
आवासमा आयो,
जानी बुझी आफ्नो दिदीमाथि सौता बनेर आइहालिस्, गल्ती गरिहालिस्। अब त्यो गल्तीको महसुस आफैले गरिहोलिस्, अहिले मैले गल्ती गरेछु जस्तो भएको छ कि ए म खुसी छु, योसँग लडेरै खान्छु, जितेरै खान्छु, यसबाट सम्पत्ति सबै खोसेरै खान्छु भन्ने सोचेकी छेस् कि के सोचेकी छेस्? अब त्यो तैँले आफैले जान बुझ, के गर्नुपर्ने गर।
अब मैले अन्जानमा आएर सोचेँ होला, भने होला यस्तो राम्रो नराम्रो, आवासमा तँलाई पनि नराम्रो भने होला, तैँले पनि भनिस् होला।
अब
आवासमा आयो, रिसमा आयो, के के भन्यो, अब त्यो कुरालाई लिएर नदोहोरा न।
मैले त भन्ने कर्तव्य हो नि त ए कान्छी, मैले भन्न पाउँदिनँ तँलाई? म तेरो आमा सराईको दिदी हो, तँलाई मैले गाली थप्पड हाने पनि तैँले सहन पर्छ।
पाउँছি पर्छ।
तैँले गल्ती गरेकी छेस्, गल्ती त तैँले गरेको हो नि। मैले त मभन्दा सानी बहिनी गल्ती गरे पनि ठिकै छ त नि, मेरी बहिनी हो भनेर मैले त कति सहेर बसेको छु। कान्छी, अब त मेरो लागि मुटुको किलै बनेर आए पनि त मेरी बहिनी होस्, म तेरो दिदी हुँ, आफ्नै दिदी।
हजुर।
अब दिनरात यसरी झगडा गरेर बस्न हुन्न हेर। अब जति सक्दो हामी दुइटी मिलेर बुढोलाई सुधार्नुपर्छ है।
हुन्छ दिदी,
आइज,
अब हामी कहिले झगडा गर्नुहुन्न हस्, हामी मिलेर बुढालाई सुधार्नुपर्छ।
गर्न हुन्न, मान्छे हँसाएर परेन त। अब दुःख सुख जे हुन्छ त्यही बाँडीचुडी खाउँला, गरेर खाउँला।
अब झगडा नगर ल मसँग पनि, मबाट गल्ती भयो, सरी ल।
लो लो हिँड, सरी भन्न पर्दैन, हिँड।